नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा हृदयकमबाट म नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खला एकदमै महत्त्वपूर्ण छ। नवग्रह मध्येमा सूर्यनारायण भगवानको जुन ग्रह यदि कुण्डलीमा उच्च भएमा, सूर्यनारायण भगवान यदि कुण्डलीमा उच्च भएमा, शुभ भएमा त्यहाँबाट के कस्तो फलको प्राप्ति हुन्छ, सूर्यबाट हामीले के के हेरिन्छ, कुण्डलीमा सूर्य शुभ भए अशुभ भए के कस्ता कुराहरू हेर्ने गर्छन् र समग्रमा मैले आज यही सूर्य ग्रहको बारेमा लिएर उपस्थित भएको छु। कुण्डलीमा जान्नै पर्ने कुराहरू र तपाईँले कुण्डली हेर्दाखेरि या कुनै पनि ज्योतिषले हेर्दाखेरि सूर्यबाट हामीले के के हेरिन्छ भनेर जान्नै पर्ने कुराहरू महत्त्वपूर्ण रहेका छन्। सूर्य एक पिता र आत्माकारक र संस्कार र प्रशासनिक कार्यहरू र शिक्षिका र डाक्टर या शिक्षा आरोग्यताको गौरव र अधिकार र वरिष्ठ मानिसहरूसँगको सम्बन्धमा राजस्वी मानिसहरूसँग या कुनै राज्यका व्यक्तिहरूसँग, सरकारी क्षेत्रसँगका मानिसहरूसँग समर्थन यिनी ग्रहले प्रदान गर्ने गर्छन्। यस्तो ग्रह लाभ, सरकारी नोकरी र प्रभावशाली व्यक्तिको बीचमा अत्यन्त सफलता प्राप्ति गर्छ जसको कुण्डलीमा सूर्यनारायण भगवान उच्च छन्। र सूर्यलाई चाहिँ हामीले रुबी, मणिक्य, तामा, गहुँ, गुण, आयुर्वेदिकको सम्मान प्रतिष्ठा मान्ने गरिन्छ। सूर्य सबै ग्रहहरूको राजा हुनुहुन्छ, नौ ग्रहका राजा हुन्। यसैले यो राजग्रह राजयोग अंश प्रसिद्ध मान्ने गरिन्छ, जसका कारणले सबै महत्त्वपूर्ण कारक ग्रहमा सूर्यबाट ही सम्पूर्ण जीवनको प्रारम्भ हुने गर्दछ। यो कुराहरू हामीले जान्नै पर्ने हुन्छ र प्रारम्भ हुने गर्दछ, जसमा हामीले नयाँ जीवनको अभियुक्त प्राप्त गर्ने गर्छौँ। आयुको लागि पनि सूर्य मुख्य कारक ग्रह हुनुहुन्छ। यसैले गर्दाखेरि पञ्चम भावको कारक सूर्य हुन् र सिंह राशिका मालिक हुन्। यसले हाम्रो कारक ग्रह पञ्चम भावमा हाम्रो पूर्व जन्महरू, हामीले गरेका कर्महरू यहाँबाट हेर्ने गरिन्छ भने, देख्ने गरिन्छ भने, यसै गरी सूर्यको बल बाट हेर्ने गरिन्छ। सूर्यको बल कस्तो छ, राम्रो नराम्रो के कस्तो छ भनेर यसमा विशेष गरेर हेर्नुपर्ने हुन्छ। सूर्य यदि हामीले यदि कमजोर छन् भने छुट्टै फल प्राप्ति हुन्छ, सूर्य उच्च भएमा छुट्टै फलको प्राप्ति हुन्छ। त्यस कारणले गर्दाखेरि सूर्य पूर्वजन्ममा हामीले कतिवटा पुण्य कर्महरू गरियो भन्ने कुराहरू पनि सूर्यबाट थाहा हुन्छ। राम्रो कर्म गरियो गरिएन, धर्म कर्म गरियो गरिएन, त्यहाँबाट थाहा हुने गर्दछ। यदि कुण्डलीमा सूर्य निर्बल छन्, कमजोर छन् भने व्यक्तिले प्रसिद्धहरू, उच्च मान सम्मान, इज्जत, धन सम्पत्तिहरू प्राप्त गर्न सक्दैन, एकदम कठिन परिस्थितिको सामना गर्नुपर्ने हुन्छ र असाधारण जीवन जिउने गर्दछ। त्यसकारणले सूर्य मजबुत भयो भने, बलियो भयो भने जीवनमा सम्पूर्ण सफलताहरू प्राप्ति गर्ने गर्छ र यदि सूर्य निर्बल कमजोर छन् भने अनेक प्रकारका कष्टहरू, रगतसँग, आँखासँग, हड्डीसँग समस्याहरू पनि भोग गर्नुपर्छ। जन्म कुण्डलीमा सूर्य प्रबल हुनु भनेकै मानिसको व्यक्तिमा यदि प्रबल भयो भने व्यक्तिले स्वास्थ्यसँग सम्बन्धित परेशानीहरू हुँदैनन्, किनकि सूर्य बलियो हुनु भनेको नवग्रहलाई पनि प्रतिनिधि गर्छन्, जसका कारणले गर्दाखेरि बिमारहरू नहुने, रोग नलाग्ने, समस्याहरू नआउने, सम्पूर्ण क्षेत्रमा सम्मानहरू प्राप्ति हुने गर्दछ र शीघ्र उसले सफलता प्राप्ति गर्छ। उसको जोस, आँट, बल, पराक्रम छुट्टै हुने गर्छ। यस्ता व्यक्ति आरोग्य शक्तिहरूको प्रबल योगहरू गर्छन् र यस्ता व्यक्तिहरू राजनेता, सरकारी क्षेत्र, डाक्टर, आर्मी, पुलिसमा विशेष गरेर सफलता प्राप्ति गर्छन् र सूर्य राम्रो भएमा सूर्य ग्रहलाई एकदमै सफलताहरू मानिस छिटै माथि सफलताको सिँढीमा पुग्ने गर्दछ र सूर्य ग्रहलाई एकदम राम्रो ग्रह मानिन्छ। जो व्यक्तिको सूर्य ग्रहबाट प्रभावित हुन्छन् त्यस्ता व्यक्ति जन्मकुण्डलीमा सूर्य प्रभावित छन् भने त्यस्ता व्यक्तिहरू सर्वोत्तम उच्च स्थानमा पुग्ने गर्छन् एक दिन न एक दिन। उनीहरूलाई हमेसा नराम्रो खबर, नराम्रो बाटो पहिले थाहा हुन्छ र ऊ खुस हुने गर्छन् र जीवनमा खुसी प्रशस्त प्राप्ति हुने गर्दछ। जब उनीहरूको तारिफ कसैले गर्छ या प्रशंसा गर्छ, उनीहरू नाम दाम प्रसिद्ध, उनीहरूको मनोकामना अझै उनीहरूलाई फलिफाप हुने गर्छ। त्यसकारणले यी सूर्य ग्रह शासन विशेष गरेर अर्को स्थानमा अन्य अन्य ठाउँमा पनि शासन गर्ने गर्छन्। जो सूर्य राम्रो भएका व्यक्तिहरू प्रशासनिक क्षमताहरू राम्रो हुने गर्दछ। यस्ता व्यक्तिहरू प्रशासनिक अधिकारी बन्ने गर्छन्। सूर्य बलि छन् भने कुनै पनि आवश्यकता चिजहरू पर्दैन, कुनै चिजहरूलाई आवश्यकता पर्दै पर्दैन भनेर ज्योतिषशास्त्रमा बताइएको छ। यस्ता व्यक्तिहरू धन सम्पत्तिहरूबाट सम्पन्न हुने गर्छन्, खुब खर्च पनि गर्ने गर्छन्, कमाउँछन् पनि, कुनै पनि कामहरू अरूबाट गराउने, अरूमा राज गर्ने खाले सोच विचारका हुन्छन्, आवश्यकता वस्तुहरूमा खर्च गर्न डराउँदैनन् सूर्य बलियो हुने व्यक्तिहरू। र सूर्य दशम भावमा छन् भनेदेखि सबैभन्दा अत्याधिक बलिशाली हुने भएका कारणले यस्ता व्यक्तिहरूले खर्च र प्रभावशाली योग र सन्तान यश प्रसिद्ध प्राप्ति गर्ने गर्छन् र प्रशासनिक योग्यता पनि प्राप्ति गर्छन्। बलि सूर्य भएदेखि व्यक्तिले चाहिँ आर्थिक रूपमा चाहिँ अत्यन्त राम्रो हुने गर्छ र जसले अधिकारी र सरकारी राम्रो पहुँचमा पुग्न सक्छ, जसका कारणले सूर्य आश्चर्यजनक परिणामहरू दिने गर्छन्। 22 वर्षको आयुमा पूर्ण रूपमा उसलाई सफलता भएको देख्न सकिन्छ, जबकि व्यक्ति आफ्नो नाम दाम प्रसिद्ध प्राप्ति गर्ने गर्दछ। यो थियो सूर्य ग्रहको प्रभाव र के कस्तो फल प्राप्ति हुन्छ भनेर मैले हजुरहरूलाई यहाँ विशेष गरेर बताएको थिएँ। अब अर्को म चन्द्रमाको बारेमा पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमबाट नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा हामीले चन्द्रमाको बारेमा चर्चा गर्नेछौँ। चन्द्रमा ग्रह के हुन्, चन्द्रमाबाट के के हेरिन्छ, चन्द्रमाले हाम्रो जीवनमा के कस्तो प्रभाव पार्छन् र चन्द्रमा शुभ भए के हुन्छ, अशुभ भए के हुन्छ र यदि आज यसको बारेमा हामी चर्चा गर्नेछौँ। तपाईहरूको कुण्डलीमा पनि चन्द्रमा बली छन्, उच्च छन् र यसले चाहिँ तपाईंको जीवनमा सफलता प्रदान गरेका छन् छैनन्, चन्द्रमा कमजोर भए के के हुन्छ, चन्द्रमा बलियो भए के के हुन्छ, चन्द्रमा कुन राशिमा उच्च हुन्छन्, कुन राशिमा निच हुने गर्छन्, यसको बारेमा म समग्रमा लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। आजको विशेष श्रृङ्खला एकदमै महत्त्वपूर्ण र निकै रोचकको विषय छ। चन्द्रमालाई मनको कारक, माताको कारक, कपडाको कारक, धनको कारक, चाँदीको कारक र दुध उत्पादन र समुद्री यात्रा, जल र पार्क र नौसेना र बोट बिरुवासँग सम्बन्धित कल्पना र पूर्वाभास, चामल, लेखन, कार्य, कविता, अध्यात्म र महत्त्वपूर्ण जिम्मेवारीहरू वाला पद र प्राप्त गराउने खाले चन्द्रमा हुन्। चन्द्रमा मनको कारक हुन्। चन्द्रमा सम्मान र महत्त्वपूर्ण ग्रह हुन्। चन्द्रमा एकदम चञ्चल ग्रह, छिटो छिटो राशि परिवर्तन गर्ने गर्छन्, जसको चन्द्रमा अब कुण्डलीमा उच्च भए त धेरै राम्रो, अलिक कमजोर छ भने व्यक्तिको मन छिटो छिटो कमजोर हुने गर्दछ। यसका कारणले गर्दाखेरि केही परिस्थितिहरू आउने गर्छन् र चन्द्रमालाई सम्मान र महत्त्वपूर्ण ग्रह मान्ने गरिन्छ, जसले गर्दाखेरि राजयोगको फल प्राप्ति हुने गर्दछ। र ज्योतिष शास्त्रमा यदि चन्द्रमा शुभ भए अत्यन्त ठुला ठुला राजयोगहरूको प्राप्ति हुने गर्छ। ज्योतिष शास्त्रमा यो क्षेत्रमा यसलाई रानीको रूप पनि मान्ने गरिन्छ चन्द्रमालाई, जसका कारणले गर्दा चन्द्रमा वृष राशिमा उच्च हुने गर्छन् र वृश्चिक राशिमा नीच हुने गर्छन्। कर्कट राशिका मालिक हुन् र भगवान शिवको कृपा विशेष गरेर रहने गर्दछ। यसमा यदि कुनै पनि व्यक्तिको कुण्डली, जातकको जन्म कुण्डलीमा सूर्य र चन्द्रमा नीच भए भने यसले चाहिँ राजयोगको फल समाप्त गरिन्छ। यदि कुण्डलीमा जस्तोसुकै राजयोग भए पनि त्यो राजयोगको फलहरूलाई चाहिँ समाप्त गरिदिन्छ, तपाईलाई कुनै पनि फलको प्राप्ति हुने गर्दैन। र यसै कारणले गर्दा व्यक्तिले कई प्रकारका समस्या, मनमा डर, त्रास, रगतसँग सम्बन्धित समस्याहरू, कई प्रकारका अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। र यसै गरी जब चन्द्रमाको कारणले केम द्रुम योग बन्ने गर्छ, यो जन्मपत्रीमा राजयोग पूरी तरहको फल दिन सक्सेस हुँदैन। पुरा रूपमा राजयोग फला जुन छ त्यो कुण्डलीमा त्यो समाप्त हुने गर्छ। चन्द्रमाले नरसिंह रूपमा शुभ ग्रह हो, तर परन्तु जब पक्षबलमा निर्बल भयो भने यसले अशुभ ग्रह बन्ने गर्छ र यसले चाहिँ अनेक प्रकारका प्रेत बाधा, मनमा कमजोरी, निर्णय शक्ति कमजोर, अनेक प्रकारको चिसोको समस्याहरू, डर त्रासहरू एकदमै बढी हुने गर्दछ। र चन्द्रमा यदि बलि भए भने जीवनमा पूर्णता सजीवनताको जीवन आनन्द प्राप्ति गर्ने गर्छ। व्यक्ति जस्तोसुकै क्षेत्रमा पनि अगाडि बढ्न सक्छ, जस्तोसुकै काम पनि गर्न सक्छ, उसलाई डर लाग्दैन, कुनै भूत प्रेतहरूले छुँदैन, नजर दोष लाग्दैन भनेर विशेष गरेर भनिन्छ। ज्योतिषीय शास्त्र अनुसार कुनै पनि इर्द गिर्दमा घुम्ने यो हाम्रो क्यालेन्डर हिन्दू पञ्चाङ्ग अनुसार नक्षत्र, दशा अनि गोचरको के हो भन्दाखेरि नक्षत्रको पद अनुसार व्यक्तिको जन्म पर जन्मको नाम पर निर्धारित गरिन्छ भने ज्योतिषीय विद्याको महत्त्वपूर्ण ग्रह चन्द्रमा हुन्। चन्द्रमा छिटो छिटो सबभन्दा छिटो राशि परिवर्तन गर्ने, 56 घन्टामा एउटा राशि परिवर्तन गरिसक्ने गर्दछन्। र त्यस कारणले गर्दाखेरि विशेष गरेर हामीले यो महत्त्वपूर्ण चन्द्रमा एउटा महत्त्वपूर्ण ग्रह हुन्, किनकि मानिसको जीवनमा र यसले कल्पना, दूर दृष्टि र यसै गरी प्रज्ञा कारक ग्रह पनि हुन्, जसका कारणले सटिक फलादेश, एकदमै छिटो फलादेश गर्न पाउने लगभग असम्भव हुन्छ। किनकि चन्द्रमा मनका चञ्चल ग्रह पनि हुन् र मनका कारक ग्रह हुन्, आमाका ग्रह हुन् र आमाका कारक ग्रह हुन्। चन्द्रमा कर्कट राशिमा, कर्कट राशिका मालिक हुन्, जसमा गुरु उच्च हुने गर्छन् र वृश्चिक राशिमा चन्द्रमा नीच हुने गर्छ र फेरि वृष राशिमा गएर उच्च हुने गर्छन्। त्यसका कारणले दर्शाउने तथ्यहरू कोही कामहरू बिना कल्पना पूर्ण नै हुन सक्छन्।
र अर्को कुरा अर्थ महत्त्वपूर्ण हुन्छ र जसले चन्द्रमाको सहायता यदि छ भने, कुण्डलीमा बलिया छन् भने, डिग्री वाइज राम्रो छ भने यस्ता व्यक्तिलाई दूरदर्शी हुने गर्छन् र भावुक पनि हुने गर्छन्। यस्ता व्यक्तिहरू सहानुभूतिता दयालु पनि हुने गर्छन्। र यदि चन्द्रमाबाट हेर्ने हो भनेदेखि चन्द्रमा यदि राम्रो भएमा, विशेष गरेर नवभावमा भएमा व्यक्ति धार्मिक हुन्छ, आध्यात्मिक हुन्छ, बुद्धि विद्या हुन्छ, मान सम्मान समाजमा आदरणीयता व्यक्ति बन्छ र यसको बल प्रबलता व्यक्तिले उच्च शिक्षाको प्राप्ति गर्छ र दुश्मनको नाश गर्छ र शत्रुबाट विजय प्राप्ति गर्ने गर्दछ। र यसले विशेष गरेर 24 वर्षको आयुमा सबैभन्दा राम्रो परिणामहरू चन्द्रमा यदि सफल भए, राम्रो भएदेखि उसले प्राप्त गरिसक्छ भनेर शास्त्रमा बताइएको छ। नमस्कार श्रद्धालु भक्तजनहरू, भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। यस्तै यस्तै प्रकारका प्रतिफल परिणामहरू मैले विभिन्न ग्रहको बारेमा लिएर आउनेछु। अब अर्को ग्रहको बारेमा हामीले विशेष गरेर मङ्गल ग्रहको बारेमा चर्चा गर्नेछौँ। तपाईहरुले भिडियोलाई सेयर, लाइक, कमेन्ट। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमबाट नमन छ। आज मैले मङ्गल ग्रहको बारेमा केही जानकारीहरू लिएर आएको छु। मङ्गल खराब भएमा, उच्च भएमा, मङ्गल कुन ग्रहमा उच्च हुन्छन्, कुन ग्रहमा कुन राशिमा नीच हुने गर्छन्, मङ्गलबाट हामीले के के हेरिन्छ, कुण्डलीमा मङ्गल कोबाट हामीले हेर्नुपर्ने कुराहरू के के हुन्, विशेष गरेर यसको बारेमा समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। मङ्गल ग्रह एक सेनापति ग्रह हुन्। ग्रहमा चाहिँ मङ्गललाई पुरुषकारक ग्रह पनि हुन्, ऊर्जाकारक ग्रह पनि हुन्। वृश्चिक राशि र मेष राशिको मालिक हुन्। दुईटा राशिको प्रतिनिधि गर्छन् मङ्गल ग्रहले। मङ्गल ग्रह तपाईको कर्कट राशिमा नीच हुने गर्छन् र विशेष गरेर मकर राशिमा उच्च हुने गर्दछन् र शुभ मान्ने गरिन्छ। यदि मङ्गल ग्रहबाट हेर्ने हो भने शक्ति, ऊर्जा, बहादुरी, तर्कशक्ति अनि पुलिस, सेना, आर्मी, खेलकुद, साहसिक कार्यहरू, खतरनाक भन्दा खतरनाक र डेन्जर भन्दा डेन्जर कामहरूमा सङ्घर्ष गर्ने क्षमता, नडराउने त्यस्तो व्यक्ति यो हुने गर्दछन्। र यस्ता व्यक्तिहरू आफ्नो कार्यमा बहादुरी कार्यहरू प्रमुख विशेष गरेर गर्छन्। उनीहरूलाई सानोतिनो कामहरू विशेष मन पर्दैन मङ्गललाई। प्रभावशाली व्यक्तिसँगको योग्यता व्यक्तिगत जीवन, सामाजिक एवं राजनीतिक क्षेत्रमा प्रबल विशेष गरेर हुने गर्छ। रातो मसुरको दाल, तामा, मुगा, भूमि, अचल सम्पत्ति, भूवर्ग विज्ञान र साना दाजुभाइ, युद्ध र विभाग र विद्युतीसँग सम्बन्धित घर, जग्गा, जमिन र ट्राभल एजेन्सीसँग सम्बन्धित आदि सम्पत्ति, व्यापार व्यवसायबाट मङ्गलबाट हेर्ने गरिन्छ। र कालपुरुषको बल मङ्गल हुन्, त्यसकारणले गर्दाखेरि यस कारणले बल प्राप्ति हुने गर्छ। जबकि व्यक्तिले यदि मङ्गल बलि र बलियो भएको भएमा, यदि प्रबल एकदमै राम्रो भएमा अत्यन्त सुख भोग गर्ने गर्छ र यसको प्रतिकूल कठिनाई परिस्थितिमा पनि ऊ आत्तिँदैन र होस छोड्दैन। उसले हमेसा जीवनमा कुनै पनि चुनौती आएको भए पनि डटेर त्यसको सामना गर्न सक्छ मङ्गल राम्रो भएमा। र कठिनभन्दा कठिन परिस्थितिमा पनि ऊ मुस्कुराएर हाँसेर हिँड्न सक्ने क्षमता मङ्गल ग्रहले प्रदान गर्ने गर्छन् र ऊ बाघ जस्तो, शेर जस्तो भएर डटेर अगाडि बढ्ने गर्छ। ऊ उचाइमा, विशेष गरेर खेलकुदमा कुनै पनि पर्वतमा चढ्न सक्ने क्षमताहरू हरेक क्षेत्रमा सफलता प्राप्ति गर्छ जुन मङ्गल ग्रह उच्च भएमा। यस्ता व्यक्तिहरू हमेसा साहसी हुन्छन्, आँट, जोस, बल हमेसा पूर्ण रूपमा कार्य गर्छ र उनीहरू आत्तिँदैनन्। यस्ता व्यक्तिहरू व्यवहारिक पनि हुने गर्छन्। यस्ता व्यक्तिहरू हरेक कुराहरू स्वीकार गर्दछन् र उसले चाहिँ आफ्नो जीवनमा राम्रो राम्रो प्रतिफल सर्जनहरू प्राप्ति गर्ने गर्छन् र उनीहरूलाई कुनै पनि खेलाडी, मार्केटिङ, व्यक्ति सफल, सेना अधिकारी, सिपाही, प्रसिद्ध पुलिस आदि अधिकारीहरू सम्पूर्ण कुराहरू मङ्गलबाट हेर्ने गरिन्छ। मङ्गल बलियो भए जुन कार्य साहस कसैले गर्न नसकेको कार्यहरू गर्ने गर्दछन्। यस्ता व्यक्ति हमेसा सबै कार्यहरूमा निपुण हुने गर्छन् र बलि मङ्गलले चाहिँ बलशाली र फुर्तीवान बनाउने गर्दछ र प्रभावशाली व्यक्ति र सामाजिक र राजनीतिक क्षेत्रमा पनि अगाडि बढाउने मद्दत गर्ने गर्दछ। र यस्ता व्यक्तिहरू विभिन्न उत्पादन, व्यापार, व्यवसाय, बिक्री क्षेत्र आदिमा सफलता प्राप्ति गर्ने गर्छन्। मङ्गल तेस्रो भावमा सबैभन्दा सर्वोत्तम मानिएको कारणले गर्दाखेरि प्रभावशाली निमित्त र व्यक्तिसँगको व्यक्तिगत जीवनमा व्यक्तिको भाग्य विश्वास अत्यन्त बढिरहने गर्दछ। यस्ता व्यक्तिहरू दशम भावको मङ्गलले व्यक्तिलाई अत्याधिक बलशाली बनाउने गर्दछ र मङ्गल दशम भावमा उच्च हुने गर्छन् मकर राशिमा। र यस्तो यो ग्रहले बलि मङ्गल भएमा चल अचल सम्पत्ति खुब जोड्ने गर्छ र खेलकुदमा अगाडि बढ्ने गर्छ।
त्रिकोण सहराशि र उच्च राशि चल अचल सम्पत्तिको मालिक हुने गर्छ। 28 वर्षको आयुमा मङ्गलले आश्चर्यजनक परिणामहरू दिने गर्दछ। व्यक्ति जब 28 वर्ष पुग्छ र यस समयमा पुरा भौतिक सुख र समृद्धि वैदिक रूपमा विकसित हुने गर्दछ। यस्तो मङ्गलबाट फलको प्राप्ति हुन्छ। राधेश्याम, हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। म फेरि श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, आजको विशेष श्रृङ्खलामा हामीले बुध ग्रहको बारेमा लिएर मैले उपस्थित भएको छु। बुध ग्रहबाट के कस्ता फलका प्राप्ति हुने गर्छन्, बुध ग्रह यदि कुण्डलीमा शुभ भए के हुन्छ र बुध ग्रह कहाँ गएर नीच हुने गर्दछन् र यसले लाभ, हानि, रोग, ऋण आदि के कस्ता फल दिने गर्दछ र बुध शुभ भएमा हामीले विशेष गरेर कस्ता सफलताहरू प्राप्ति गर्न सकिन्छ, यसको विषयमा लिएर समग्रमा म उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र बुध ग्रह कुण्डलीमा राजकुमार ग्रह हुन् र बुद्धिमान, गणित, विशेष र योग्यता, ज्ञान, कविता, अध्ययनको विशेष गरेर बुधबाट हेर्ने गरिन्छ। र अभियुक्त योग्यता र अकाउन्टेन्ट अनि व्यापार, व्यवसाय, वाणिज्य, औषधि, ज्योतिष, फिजिसियन, डाक्टर, व्यापार व्यवसाय, वकिल या विभिन्न आर्थिक नियन्त्रण, शेयर बजार र वित्तीय क्षेत्रहरूमा बुधबाट हामीले विशेष गरेर हेर्ने गर्छ। बुधले यी फलहरू प्रदान गर्ने गर्छन् र बुध यदि सफल र उच्च भएमा व्यक्तिहरूले सम्पूर्ण कुराहरूको प्राप्ति गर्छ। र बुध मुगा रत्नहरू विशेष यसका ओनर मालिक हुन् र मुङको दाल र पन्ना र मामा घर, दूरसञ्चार, टेलिकमबाट पनि विशेष गरेर बुध ग्रहले हेर्ने गर्दछन्। आकाशीय कौशल्यमा बुध एउटा किसिमले राजकुमार ग्रह हुन् र राजकुमार ग्रहको पद प्राप्ति छ। फन्डको व्यवस्थापन र आर्थिक विशेष गरेर प्रबन्ध, बुध साधन उत्पन्न गराउने र विशेष गरेर हरेक क्षेत्रमा व्यापारमा विशेष गरेर सफलता दिलाउने ग्रह हुन्। यदि कुनै पनि ग्रहमा हामीले बुध ग्रह यदि उच्च छन्, राम्रो स्थानमा छन् भनेदेखि व्यापार र व्यवसायका क्षेत्रमा व्यक्तिले अत्यन्त सफलता प्राप्ति गर्ने गर्छ। यो बहिनी अनि फुपू सानीमाको कारक ग्रह पनि हो। बुधले चाहिँ विभिन्न प्रभावित व्यक्तिको बारेमा हेर्ने हो भने कार्यक्षेत्रमा पूर्ण रूपमा यसले चाहिँ कुनै पनि कामहरू अधुरो छोड्दैन, जसको बुध राम्रो हुन्छ। यस्ता व्यक्तिहरू चतुर र चलाक र बुद्धिमानी पनि हुने गर्छन्। यस्ता व्यक्तिहरू कुनै पनि कार्य सुरु गर्छन् भने थोरै समयमा उनीहरूले पूर्ण कार्य नगरिकन अरू कार्यहरूमा हात हाल्दैनन् र यस्ता व्यक्तिहरू ठुला ठुला व्यापार र व्यवसायहरू गर्ने गर्छन्। र यस्ता व्यक्तिहरू अभियुक्त सञ्चार माध्यमबाट व्यक्तिले केवल फिल्मी क्षेत्र, नाटक र अन्तर्गत पनि आउने गर्छन्। यस्ता व्यक्तिहरू एक्टर, फिल्मी क्षेत्र, गायकार, सङ्गीतकार पनि उनीहरूलाई बेस गरी फाप्ने गर्छ, जुनको बुध शुभ छ। अभियुक्त र अद्भुत शक्तिको कारकका कारणले व्यक्तिहरूले स्कुल, कलेज, अध्यापक र विभिन्न जनता, नेता बुध ग्रहले प्रदान गर्ने गर्छ। र व्यक्तिको मित्रतापूर्ण र हास्य, व्यङ्ग्य र कुराहरू गर्नमा पनि चतुर, चलाख र योग्य हुने गर्छन्। यस्ता व्यक्तिहरू दूरदर्शी र यस्ता व्यक्तिहरूले अरूलाई हँसाउने कार्यहरू पनि गर्ने गर्दछन्। बुध ग्रह यदि राम्रो भएमा, बुध ग्रह यदि राम्रो छ भने व्यक्तिले ज्ञान सबै विषयको राख्ने गर्छ, अनेक प्रकारका शास्त्र अध्ययनहरू पनि गर्ने गर्दछ। यस्ता व्यक्तिहरू विशेष गरेर मास्टर माइन्ड हुने गर्छन् र यस्ता व्यक्तिहरू सफल वकिल, व्यापारी वर्ग र एक्टर र विशेष गरेर लेखन, चार्टेड अकाउन्टेन्टसँग सम्बन्धित डाक्टर र कुण्डलीमा बुध यदि बलि ग्रह छन् भनेदेखि चतुर्भावमा शुभ र बलि मानिएको कारणले गर्दाखेरि यिनले राजनैतिक सक्रियताको भूमि पनि प्रदान गर्ने गर्दछन्। र चतुर्भावमा बुध नीच राशिमा छन् भने व्यक्तिले कुनै पनि क्षेत्रमा रुचि हुँदैन, उनलाई अनेक प्रकारको कष्ट, बाधा, अवरोधहरू र समस्या र सङ्कटको सामना विशेष गरेर गर्नुपर्ने हुन्छ। बुध यदि प्रभावशाली छन् भनेदेखि 32 वर्षको आयुदेखि व्यक्तिलाई चारै दिशाबाट सफलतै सफलताहरू प्राप्ति हुने गर्दछन्। राधेश्याम, हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला र म अर्को भिडियो फेरि लिएर हजुरहरूको माझमा देवगुरु बृहस्पति ग्रह, गुरु ग्रहको बारेमा लिएर उपस्थित हुनेछु। सबैजनाले सेयर गरेर अगाडि।
के तपाई समस्याको।
नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज हामीले देवगुरु बृहस्पतिको बारेमा चर्चा गर्नेछौँ। देवगुरु बृहस्पति कस्ता ग्रह हुन् र यदि कुण्डली हेर्नु पर्यो भने देवगुरु बृहस्पतिबाट कस्तो फलको प्राप्ति हुने गर्छ, के के हेर्न सकिन्छ र यदि गुरु खराब भए के हुन्छ र गुरु कुन राशिमा उच्च हुन्छन्, यसको बारेमा मैले चर्चा गर्नेछु। र आजको विषयमा देवगुरु बृहस्पति ज्ञान, धैर्य र मनोकामना कल्याणकारी र यसै गरी कार्य गर्ने खाले र दानवीर र धार्मिक संस्कार, उच्च उत्तरदायी पद, मुख्य न्यायाधीश, वकिल र धार्मिक गुरु, प्रोफेसर, निर्देशन, शिक्षाविद, सन्तान र विभिन्न उत्पत्ति, भक्तिपूर्णता भावना, तीव्र इच्छा, तीक्ष्ण अनुशासन, अधिकार, पदलेखन, योग्यता र ठुला दाजुभाइ, धन सम्पत्ति, आय, व्यापार र पति अनि बुद्धिमत्ता र परामर्शदाता, नेता र योग्यता, आध्यात्मिक चिन्तन र सत्यवादी र आध्यात्मिक झुकाव र उन्नति र भाग्यको वृद्धि गर्ने खाले विशेष गरेर देवगुरु बृहस्पति हुन्। र देवगुरु बृहस्पति यदि हामीले रत्न लगाउनु परेमा पुखराज रत्न र सुन विशेष गरेर यी दुई चिज प्रमुख हुन्। र यदि कुनै पनि व्यक्तिको कुण्डलीमा गुरु यदि उच्च भए यी सम्पूर्ण चिजहरू सजिलै प्राप्ति गर्ने गर्छ। गुरु अध्यात्मका गुरु हुन् र धर्मसँग सम्बन्धित हुन् र यदि जीवनमा सबैभन्दा ठुलो रक्षक व्यक्तिलाई चाहिँ गुरुले, जातकले मनोकामना, विवाह, सन्तान, सुख सुविधा, सम्पूर्ण इच्छा र सपनाहरू पनि पूर्ण गर्ने गर्छन्। धर्म र राजनीतिक र पण्डित बनाउने गर्छन् गुरु यदि उच्च भएमा। जो व्यक्ति जिम्मेवारीमा उच्चतम पद प्रतिष्ठा सजिलै प्राप्ति गर्छ, निश्चित रूपमा उनको कुण्डलीमा गुरु बलवान छन् भने गुरुले न्याय, प्रिय र अधिकारीको प्राप्त गराउने गर्छन् र लेखन, योग्यता र कारक ग्रह हुन्। जसको कुण्डलीमा गुरु बलवान स्थितिमा छन् भनेदेखि सामान्यतः र सानो कामले पनि कार्यक्षेत्रमा व्यक्तिलाई उच्च पद प्रतिष्ठा, उच्च स्थानमा लैजाने गर्छन् र मुख्य न्यायाधीश, जज र राष्ट्रिय दक्ष र राजदूत, मन्त्री र राज्यपाल, विश्वविद्यालयको विशेष गरेर लेक्चर र प्रोफेसर, राजगुरु र धार्मिक मुखिया, आध्यात्मिक नेता र विख्यात ज्योतिष र कुण्डलीमा यदि देवगुरु बलवान भएमा, शुभ स्थानमा भएमा यी सम्पूर्ण कुराहरू व्यक्तिले प्राप्ति गर्ने गर्दछ र गुरु मास्तिक र भित्रको शक्ति र रक्त प्रभाव र नियन्त्रण गर्ने गर्दछन्। गुरु यदि प्रधान व्यक्तिको विशेष गरेर कुनै विशिष्ट रूपबाट बुद्धिको कारक ग्रह पनि मानिएको छ र व्यक्तिले यदि देवगुरु बृहस्पति बलियो भएमा व्यक्तिले हरेक क्षेत्रमा व्यक्तिलाई प्रभावित पार्ने, अरूलाई विशेष गरेर मार्गदर्शन गराउन सक्ने अनुष्ठान आदि कार्यमा पनि निमित्त रूपमा व्यक्तिले अगाडि बढ्न सक्छ। यस्ता व्यक्तिहरू आफ्नो कार्यमा महत्त्वपूर्ण कामहरू गर्छन् र आफ्नो कुनै पनि कामहरू अधुरो छोड्दैनन्, जीवनमा सफलता ही सफलता प्राप्ति गर्छन्। यस्ता व्यक्तिहरू अनुशासन राख्ने गर्छन्। यस्ता व्यक्तिहरू कुनै पनि आदेश तुरुन्त पालना गर्ने गर्छन्, जस्तोसुकै होस्। यस्ता व्यक्तिहरू अरूलाई पनि सम्मान गर्छन्, आफूभन्दा ठुलाको पनि सम्मान गर्ने गर्छन्। यदि देवगुरु बृहस्पति आज्ञाकारक ग्रह हुन्, तुरुन्त पालन गर्ने, दयालु र यिनीहरू कुनै पनि जमिनी स्तर या अन्य विश्वसनीयता, दयावान र उच्च आध्यात्मिक प्रविधिका हुने गर्छन् र गलत सोचका हुने गर्दैनन् जसको कुण्डलीमा गुरु उच्च छ भने। र यसरी देवगुरु बृहस्पति व्यक्ति यदि उच्च भएमा अत्याधिक विश्वास गर्ने लायक हुन्छन्। यस्ता व्यक्तिहरूले कसैलाई पनि हानि पुर्याउँदैनन् र यदि उद्देश्यको साथ कार्यमा कुनै बाधाहरू पुर्याउँदैनन् र हानि पनि हुँदैन भनेर विशेष गरेर बताएको छ। यदि गुरु नीच भएमा व्यक्तिलाई अनेक प्रकारका जति पनि यी कार्यमा अहिले बताइएका छन् ती कार्यहरू सबै माइनस भएर जान्छन् र व्यक्तिले धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। गुरु प्रधान यदि गुरु खराब भएमा विवाह हुँदैन र कुलको दोषहरू विशेष गरेर लाग्ने गर्छ र कुल विशेष गरेर खुसी हुँदैनन्। यस्ता व्यक्तिले विशेष गरेर धर्मसँग सम्बन्धित विशेष पूजापाठ आराधना गरिराख्नुपर्छ, दान पुण्य गर्नुपर्छ। गुरु प्रधान यदि व्यक्ति दर्शन शास्त्री अनेक प्रकारको वेद शास्त्रको ज्ञाता हुने गर्छ र उसँग असीमित मानसिक ऊर्जा हुने गर्छ। यस्ता व्यक्तिहरू कहिले निराश हुँदैनन्, आशावाद चिन्तित हुँदैनन्। यस्ता व्यक्तिहरू वजन बढ्ने प्रविधि अलि बढी हुने गर्दछ र आँखामा केही न केही उनीहरूको लागि दुनियाँ शान्ति प्राप्त गर्ने गर्दछन् र यस्ता व्यक्तिहरू धर्मप्रति उत्तरदायिता हुने गर्छन्, पछाडि हट्दैनन् र गुरु जन्मकुण्डलीमा यदि बलवान स्थानमा छन् भनेदेखि, केन्द्रमा छन् भने व्यक्तिले शक्ति प्राप्ति गर्ने गर्छ र कुण्डलीमा सबै दोषहरू टाढा हुने गर्छन् यदि देवगुरु बृहस्पति उच्च भएमा। कुण्डलीमा यदि गुरु द्वितीयमा, पञ्चमेशमा, सप्तमेशमा, भाग्येशमा या आयसमा भएमा व्यक्तिको लागि यो भावकारक ग्रह हुन्। जन्मकुण्डलीमा यिन भावमा यदि गुरु छन् भनेदेखि व्यक्ति अत्यन्तै महत्त्वपूर्ण ग्रह मान्ने गरिन्छ। त्यसका कारणले व्यक्तिले सबै सफलताहरू प्राप्ति गर्ने गर्छ। यदि कुण्डली 6, 8, 12 भावमा देवगुरु बृहस्पति भए दुर्भाग्य, कुण्डलीमा दुर्भाग्यपूर्णता, भाग्य दुर्भाग्य हुने गर्दछ, जसका कारणले जतिसुकै शुभ बलवान भए पनि उसले परिणामहरू प्राप्त गर्न सक्दैन। सम्पूर्ण समस्या समस्याबाट घेरिने गरिन्छ। यदि गुरु शुभ फल पाउनुभयो भने, यदि गुरु उच्च भएमा, विशेष गरेर द्वितीय, पञ्चमेश, सप्तमेश र भाग्येश र आयसमा यदि भएमा व्यक्तिले 16 वर्षको आयुबाट नै उसले किशोर अवस्थादेखि नै उच्च शिक्षा प्राप्ति गरेर सम्पूर्ण जीवनमा सफलतै सफलता प्राप्ति गरिसकेको हुन्छ। व्यवहारिक एकदमै हुने गर्दछ भनेर बताइएको छ। यसै कारणले श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा हृदय कमबाट नमन टक्राउन चाहन्छु। आज मैले विशेष गरेर शुक्र ग्रहसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। शुक्र ग्रह के हुन्, शुक्र ग्रहबाट के के फलको प्राप्ति हुने गर्दछ, शुक्र कुण्डलीमा उच्च भए के हुन्छ, शुक्र नीच भए के हुन्छ, शुक्र कुन राशिमा उच्च हुने गर्छन्, कुन राशिमा नीच हुने गर्छन् र शुक्रबाट के के हेरिन्छ कुण्डली हेर्दाखेरि, आज यसैको विषयमा लिएर समग्रमा म सम्पूर्ण कुराहरू लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। तपाईँ भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। यदि कुनै जिज्ञासा छन् भने कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आज हामीले विशेष गरेर शुक्र ग्रहसँग सम्बन्धितको कुराकानी गर्नेछौँ। शुक्रबाट जीवनसाथी, ऐश्वर्य, समृद्धि, सुन्दरता, सुख, भौतिक सुख, फिल्मी जगत, गायकर, सङ्गीत, होटल, उद्योग र टुरिज्म, फेसन, अन्तर्राष्ट्रिय व्यापार, व्यवसाय र मल्टिनेसनल कम्पनीहरू र यसै गरी विदेशी एनजिओहरूसँग सम्बन्धित गिफ्ट, इम्पोरियम र विभिन्न आकर्षण सामग्रीहरू र यसै गरी गरगहना, हिरा, सुन, चाँदीहरू लगायत विभिन्न वैवाहिक सुख, खेल र खेलौनाहरू र यसै गरी दोकान, सूचना, इन्जिनियर क्षेत्रहरू, उद्योग र मनोरञ्जन क्षेत्रहरू र यसै गरी विभिन्न मनोरञ्जन च्यानलहरू र कलात्मक दक्षता र भाग्य, डिस्को, हेल्थ क्लब, बियर र दोकान आदि, रक्सी अनि दोकान, क्यासिनो, मोडलिङ, चामल, हिरा, प्रेम, सुख र साधनहरू, भाग्यशाली, यी सम्पूर्ण कुराहरू शुक्रबाट हेर्ने गरिन्छ। शुक्र यदि उच्च भएमा यी सम्पूर्ण कुराहरू मानिसलाई सहज रूपमा प्राप्ति हुने गर्छन् र यदि शुक्र नीच भएमा, अशुभ भएमा, डिग्री वाइज कमजोर भएमा, पापी ग्रह या छाया ग्रहसँगको प्रभाव भएमा यसले यी सबै कुराहरू लस भएर जाने गर्छन्। त्यसकारणले आज हामीले शुक्र भौतिक बाधित ग्रह हुन् र शुक्र ग्रह तुला राशि र वृष राशिका मालिक हुन् र दैत्य गुरु हुने गर्छन् भनेदेखि यसै गरी शुक्र मीन राशिमा उच्च हुने गर्छन्, कन्या राशिमा नीच हुने गर्छन् र संसारमा गुरु ग्रह पनि हुन्। र यस जातकका व्यक्तिहरूको कुनै पनि कुण्डलीमा सुख, ऐश्वर्य र प्रेम विशेष गरेर शुक्रले हेर्ने गर्छन्। शुक्र ग्रह प्रधान जातक स्वास्थ्य र धेरै राम्रो कुराहरू यहाँबाट हेर्ने गरिन्छ। यस्ता व्यक्तिहरूलाई भिन्नता लत लाग्ने गर्छ। यस्ता व्यक्तिहरू लोकप्रियता, कलाप्रिय, भोजनप्रिय, आशावादी अनि अलिकति घमण्डी स्वभावका अनि त्यसपछि अत्याधिक आकर्षण व्यक्ति, गोरो वर्ण र चमकदार शुभ आँखा र घुरघुरे बाल भएका व्यक्ति हुने गर्दछन् र विशेष प्रकारको आकर्षण व्यक्तिगत जीवनमा प्राप्ति हुने गर्दछ। यस्ता व्यक्तिहरू विभिन्न विपरीत लिङ्गीप्रतिको धेरै प्रिय हुने गर्दछन्। यस्ता व्यक्तिहरू प्रेम सम्बन्धमा सफल हुने गर्दछन् भनेदेखि यस्ता व्यक्तिहरू अक्सर यिनीहरूको गालामा थोरै केही डिम्पल परेको हुन्छ भने यिनीहरू हाँस्दाखेरि थोरै फेस अलिकति चाक्लो भएको हुने गर्छ। अधिकतम समय यिनीहरू हरेक कुराहरूमा सुखद वातावरण र विवाह सम्बन्धित कार्यहरूमा, प्रेम सम्बन्ध कार्यमा, ऐश्वर्य बातचितमा यिनीहरू कुनै पनि कुरामा सामेल हुने गर्दछन्। यी व्यक्तिहरू शुक्र प्रधान व्यक्ति यदि शुक्र बलवान भएमा प्रेम जीवन सम्बन्धमा अत्यन्त भाग्यशाली हुने गर्छन्। यस्ता व्यक्तिहरू फेसन डिजाइनर, कलाप्रेमी, स्टाइल र सङ्गीत प्रेमी र अत्यन्त शुभ हुने गर्छन्। यस्ता व्यक्तिहरूलाई अचानक सङ्गीत कला क्षेत्रमा दिन दुईगुना रात चौगुना गरी प्रगति गर्ने गर्दछन्। यी व्यक्तिहरू आफ्नो करियरहरू बनाउँछन् यही क्षेत्रमा। शुक्र यदि राम्रो भएमा यस्ता व्यक्तिहरूले फिल्मी उद्योग र टेलिभिजन, एक्टिङ र मिडिया, टुरिज्म उद्योग र होटल या रेस्टुरेन्ट क्षेत्रमा पनि व्यापार र व्यवसायका क्षेत्रमा कार्यमा अत्यन्त लाभहरू प्राप्ति गर्ने गर्दछन्। र यसको अलावा यिनीहरूले IT industry र आयात निर्माण कार्यहरू, उपहारहरू, दोकानहरू, बियर दोकान, डिस्को, हेल्थ क्लब आदि लगायत यी सबै क्षेत्रमा यदि शुक्र उच्च भएमा अत्याधिक सफलता मिल्छ। यस्ता व्यक्तिहरूको शुभ फल भनेको 26 वर्षको आयुपछि अझै सफलताहरू प्राप्ति हुने गर्दछन्। र शुक्र आदर्श स्थानमा लग्नमा छन् भने जीवनसाथीको कारक ग्रह, सप्तम भावमा सौभाग्य लक्ष्मी र यसै गरी सबै प्रकारका सुख कारक ग्रह हुन्। त्यसका कारणले यदि शुक्र उच्च भएमा, शुभ राशिमा भएमा, केन्द्रमा भएमा यस्ता व्यक्तिहरूलाई लग्जरी लाइफको प्राप्ति हुने गर्दछ। र अर्को भिडियोमा फेरि लिएर शनिसँग सम्बन्धित लिएर उपस्थित हुनेछु। सबैजनाले भिडियोलाई नमस्कार, यहाँहरूलाई स्वागत छ। आजको विशेष श्रृङ्खलामा हामीले शनि ग्रहसँग सम्बन्धित सम्पूर्ण जानकारी लिनेछौँ। शनि ग्रह के हुन्, शनि ग्रहले कस्तो फल दिने गर्छन्? अब हामीले शनि साढे सती, अढैया, शनि सङ्कटा, उल्का, शनिको महादशा, अन्तर्दशा भन्ने बित्तिकै व्यक्तिहरू डराउने गर्छ, तर शनि त्यस्तो होइन। शनिले रोडबाट मान्छेलाई अरबपतिसम्म बनाउने गर्छन् र शनिबाट हामीले के के हेर्ने गरिन्छ, कुण्डलीमा शनि अशुभ भए के हुन्छ, शनि शुभ भए के हुन्छ, कुन राशिमा शनि उच्च हुन्छन्, कुन राशिमा नीच हुन्छन्, यसको बारेमा म समग्रमा सबै जानकारीहरू लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। शनिलाई हामी कर्मदाता ग्रह मानिन्छ। शनि मकर राशि र कुम्भ राशिका दुईटा राशिका मालिक हुन्। शनि मेष राशिमा नीच हुने गर्छन् र विशेष गरेर तुला राशिमा उच्च हुने गर्दछन्। यसैगरी शनिलाई सेवक, दुःख, कर्मदाता, बाधा, दुर्भाग्य, कार्यक्षेत्रमा ढिलो स्थिरता, व्यापारमा स्थिरता, फलाम, नीलम, कालो वस्तुहरू अनि छाला अनि खानहरू, ठेकेदारी कामहरू, काउन्सिलिङ अनि मन्त्री अनि डिप्लोमेन्ट, विदेशी भाषा, योजनाबद्ध, न्यायपूर्णता र कानुनी विषय, विचारशील अनि जिल्ला अधिकारी, बिल्डर, तन्त्र, अध्ययन क्षेत्रमा यी विभिन्न कुराहरू विशेष गरेर अनि निरसता, दुःख, अत्याधिक सङ्घर्ष यी शनिका कारक ग्रह, यी शनिका कारक हुन्। र यसै गरी कारणले हामीले यदि हेर्ने हो भने शनि कर्मदाता पनि ग्रह हुन्, शनि छायापुत्र सूर्यपुत्र हुन् र यसै गरी ब्रह्माण्डमा सन्तुलन चक्र एउटा शनि ग्रह हुन्। हाम्रो पूर्वजन्मको पापको भावलाई दर्शाउने खाले शनि ग्रह हुन्। हाम्रो कर्महरू, हाम्रो फलको अनुसार हामीले गरेका कर्महरू, हाम्रो पूर्वजन्मको फलहरू र यस जन्ममा गरेका कर्मको फल दिने दाता, कर्मदाता शनि हुनुहुन्छ। त्यसकारणले मानवता जीवनमा प्रति नियम वा कानुन या यसको पालना विशेष गरेर गर्ने व्यक्तिलाई, आफ्नो धर्म, आफ्नो आचरण नछोड्ने व्यक्तिहरूलाई शनिले रोडबाट अरबपतिसम्म बनाउँछन् र नित्य धर्म कर्मको पालना गर्ने, सेवा गर्ने व्यक्तिहरूलाई जीवनमा सफलता मिल्छ। यदि शनि उच्च भए यी सबै चिजहरूमा उस व्यक्तिलाई सफलता मिल्छ। शनि विचारशील, अनुशासन र कर्मबन्ध र गम्भीरता बनाउने गर्दछन् शनिदेवले। शनिको प्रभावले मानिस एकान्त प्रिय हुने गर्छ, गम्भीर अध्ययनमा विभिन्न विषयप्रति आकर्षित हुने गर्छ। यस्ता व्यक्तिहरू व्यापारमा सफल हुने गर्छन्। यस्ता व्यक्तिहरू योजनाबद्ध तरिकाले कार्य गर्छन्। यस्ता व्यक्तिहरू अत्यन्त आफ्नो ख्याल, आफ्नो र समाजको ख्याल राख्ने खाले हुन्छन् जो शनि उच्च हुन्छ र कल्पनाशील र दान पुण्य दानी व्यक्ति हुने गर्छ। पूर्ण रूपमा ऊ हरेक तथ्यको कार्य गर्नमा कहिल्यै पछाडि हट्दैन, जस्तोसुकै काम भए पनि ऊ अगाडि बढ्दछ। र शनि ग्रहले व्यापार, विदेशी भाषा, मसिनेरी चिजहरू र यसै गरी ज्ञान, कूटनीतिक र रणनीतिक कारक ग्रह शनि हुन्। त्यसका कारणले सुरक्षालाई पनि शनिले दर्शाउने गर्दछन्। यदि शनि निर्बल छन् भने जीवनमा अनेक प्रकारको उतार चढाव, कष्ट, रोग, बिमार, अपरेसन, अनेक प्रकारका घटनाहरू, परेशानीहरू, डिप्रेसनहरू, निस्ताहरू, असुरक्षितताको भावनाहरू, यी विभिन्न कानुनी विषयमा परेशानीहरू, जेल कोर्ट कचहरीहरू शनिले दुःखकारक र केन्द्रबिन्दु छन् भने अत्यन्तै मृत्युतुल्य कष्ट पनि भोग्नुपर्छ। र यसै गरी शनि साढे सतीको दशा, यस दौरानमा व्यक्तिले धेरै प्रकारको चुनौतीको सामना गर्नुपर्छ। तनाव र अतिरिक्त जिम्मेवारीको साथसाथ कामको बोझ पनि उसले भोग्नुपर्छ। लेकिन जीवनमा जो व्यक्ति सफल राजनीतिज्ञ हुन्छ उसको पद प्रतिष्ठामा पनि प्राप्ति र शनि साढे सतीमा प्राप्ति हुने गर्छ। र साथमा चाहिँ यस्ता व्यक्तिहरू जन्मकुण्डलीमा यदि शनि बलवान छन् भने व्यक्तिले जन्मकुण्डलीमा औसत अत्यन्त शुभ फलको प्राप्ति भोग गर्ने गर्छ। यदि शनि निर्बल छन्, कमजोर छन् भने व्यक्तिका जीवनमा कई प्रकारका कष्ट, कठिनाई, चुनौती, बाधा, मृत्युतुल्य कष्टहरू, अनेक प्रकारको समस्याहरूको सामना गर्नुपर्ने हुने गर्दछ। यदि शनि साढे सतीको दौरान पनि शनिको दशा अन्तर्दशामा व्यक्तिले समस्याबाट पीडित छ भनेदेखि विशेष गरेर शनिको जन्मकुण्डलीमा निर्बल छन् भन्ने प्रकष्ट रूपमा बुझ्न सकिन्छ। निष्कर्ष भागमा हामीले हेर्ने हो भने शनि एक अध्यापक र जातकको या कुनै पनि व्यक्तिको कुण्डलीमा मेहनत गराएर धेरै कुराहरू सिकाउने ग्रह पनि शनिदेव हुनुहुन्छ। शनि एक यस्तो एक्लो ग्रह हुन् जसमा हरेक कुराहरूलाई सिकाएर छोड्ने, कडा मेहनत गराएर छोड्ने, उत्तम कर्म गराउन लगाउने, उत्तम सफलता प्राप्ति गराउन सक्ने शनि ग्रह हुन्। र यस्तो ग्रहले शनि साढे सतीको या अढैयाको दशाले व्यापार र व्यवसायमा घाटा हुन्छ जसको शनि नीच छन्। र यसैले गर्दाखेरि शनि साढे सतीको दौरानमा व्यक्तिले ठुलो ठुलो इन्भेस्ट नगर्नु, जोगिनुपर्छ भनेर बताइएको छ। र यस्तो इन्भेस्ट गर्नुभयो भने जोखिमपूर्ण अधिक हुने गर्दछ। त्यसकारणले कुनै विज्ञ योग्य ज्योतिषहरूको सल्लाह सुझाव लिएर काम गर्नु राम्रो हुन्छ। आवेशमा रिसमा आएर नोकरी छोड्नुपर्ने स्थिति समेत हुन सक्छ। यस दौरान कुनै नयाँ नोकरीहरू पनि मिल्दैन।
र पाउँदैन भनेर विशेष गरेर बताइएको छ साढे सती अन्तर्दशामा। र यसै गरी अढाइएको दशामा शनि आदर्श स्थान प्रथम भावमा छन् भने व्यक्तिले कूटनीतिक विचारशील योजना र बनाउने गर्दछन्। र यदि व्यक्तिले आफ्नो कुनै पनि क्षेत्रमा नम्बर 1 मा अगाडि बढ्छ र यस्ता व्यक्तिहरू राजनीतिक, व्यापार र वैज्ञानिक, ज्योतिष र गुप्त विद्यामा पनि सफल हुने गर्छन्। र यस्ता व्यक्तिहरू अधिकार, भव्य व्यापार परिवारमा, उच्च सम्मानीय परिवारमा जन्म लिने गर्छन् र अष्टम भावमा शनि लामो आयु दिने गर्छन्। र शनि लग्न, लग्नेश र चतुर्भावमा या चतुरेश पर गुरु पर चन्द्रमाको दृष्टि छ भने जातक योगी बन्ने गर्दछ र बलवान हुने गर्दछ। यस्तो व्यक्ति विभिन्न साधारण जीवन हुँदैन र यसले बालविकै गुणहरू गहन र रिसर्च गर्छ एकान्त प्रियमा र उसले परिवर्तनात्मक विचारहरू र योजनाहरूले मेहनतशीलले शीर्षमा पुग्ने गर्दछ। यस्ता व्यक्तिहरू केवल रहस्यमय र उन्नति प्रगति नै गरेर उसले अरूको भाग्यलाई निर्माण गरिदिन्छन्। र शनि यदि शुभ फल प्राप्त हुनको लागि 36 वर्षको आयुपछि अत्यन्त सफलता प्राप्ति हुन्छ, जो व्यक्तिको शनि उच्च भएमा, राम्रो भएमा, जसको उसको भाग्य चम्कने गर्दछ। श्रद्धालु भक्तजनहरू, कस्तो लाग्छ भिडियो? भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। नमस्कार, यहाँहरूलाई स्वागत छ। आजको विषयमा हामीले राहु ग्रहको बारेमा चर्चा गर्नेछौँ। विभिन्न नवग्रहको बारेमा मैले चर्चा गर्दै आएको थिएँ र आज हामीले राहु कुण्डलीमा कस्तो कस्तो ठाउँमा हुँदाखेरि कस्तो फल दिने गर्छ, राहुले दिने शुभ अशुभ फलहरू के के हुन्, राहुबाट हामीले के के हेर्न सकिन्छ, कुण्डली हेर्दाखेरि राहु कुन स्थानमा छ, के के हेर्नुपर्छ र राहुबाट हेर्ने कुराहरू के के हुन्, के के कस्ताहरू कुराहरू लस हुन्छन्, यी सम्पूर्ण जानकारीहरू मैले लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्। राजनीतिकमा हामीले राहुलाई चाहिँ राजनीतिक कारक ग्रह, छल कपट र निपुण हुने गर्छ र यसमा हजुरबा हजुरआमा र पनि हेर्ने गरिन्छ। राहुबाट आय निर्मित र विदेशबाट लाभ पनि राहुबाट हेर्ने गरिन्छ। विदेश यात्रा विशेष गरेर राहुबाट हेरिन्छ। जसले जहाज चलाउनुहुन्छ पाइलटको पनि कार्य राहुबाट हेर्ने गरिन्छ। मित्रबाट लाभ, भय र सजा र तपाईलाई जेल कोर्ट कचहरीबाट पनि राहुबाट हेरिन्छ। हिम्मत र साहस कतिको छ त्यो पनि राहुबाट हेर्ने गरिन्छ। सजा र विदेशी भाषा र तकनिक ज्ञानहरू पनि राहुबाट हेर्ने गरिन्छ। राहु हाम्रो जीवनमा मनोकामनाको बारेमा विशेष गरेर बताउने गर्छ। राहु ग्रह भौतिक सुखको इच्छा गर्नेवाला ग्रह हो र राहुले डर, अनिश्चित रूपमा लटरी, सट्टापट्टा, षड्यन्त्र, राजनीतिक, कूटनीतिक, छलकपटमा र आकस्मिक हुनेवाला घटनाहरूको बारे कारक ग्रह पनि हो र अन्तर्दृष्टि, अन्तर्राष्ट्रिय व्यापार र अतिरिक्त उडान र जहाज पाइलट र संस्कृत विभाग र जाँच र कुनै पनि इन्जिन, जेसी ब्युरो र सीबीआई राजनीतिक कारक ग्रह पनि विशेष गरेर राहु ग्रह हो। राहु यदि जन्म कुण्डलीमा बली छ, राहु उच्च छ भने व्यक्ति आत्मविश्वासी र आफ्नो निर्णयमा दृढ रहने खाले, आफ्नो कुरामा पछाडि नहट्ने खाले हुन्छ। यस्ता असाधारण साहस राख्नेवाला व्यक्तिहरू गजबका हुने गर्छन् र साहस राख्ने गर्छन् र बलवान राहुले जीवनमा अचानक सोच्दै नसोचेको उन्नति, प्रगति, तपाईले कहिल्यै पनि कल्पना नगरेको त्यति धेरै धन सम्पत्ति यसले प्रदान गर्छ। रोडपतिबाट मान्छेलाई अरबपति, खरबपति, मिलियनपति समेत बनाउने गर्छ। लटरी, जुवा, तास, गुप्त धन, छल कपट, राजनीतिक, कूटनीतिक यी सबै राहुबाट हुने गर्छन्। यदि राहु निर्बल छ भने डरको भावना एकदमै बढी हुने गर्छ। राहु कमजोर छ भने डर, त्रास, भूत, प्रेत, बाधाहरू अनेक प्रकारका यी दशामा, यसको अन्तर्दशा, महादशा, अन्तर्दशामा विशेष गरेर हुने गर्दछन्। यसको अन्तर्दशामा उसको फेसमा प्रत्यक्ष रूपमा देखिन्छ व्यक्तिहरूको नराम्रा सपना देखिने, सर्पहरू देखिने, गोरुहरू देखिने, भैँसीहरू देखिने, मरेका मान्छेहरू देखिने, यी विभिन्न कारणहरू हुने गर्छन्। यसको आसपासको खिलाफमा षड्यन्त्र सुरु हुने गर्दछ। व्यक्तिहरूले षड्यन्त्र रच्ने गर्छन् र राहु प्रथम भावमा छ भने व्यक्तिलाई निखरता, साथसाथमा अत्यन्त प्रभावशाली र व्यक्तिले आफ्नो व्यक्तिगत जीवनमा निखरता प्राप्ति गर्ने गर्दछ। जब राहु द्वितीय भावमा छ भने विशेष गरेर समृद्धिशाली बनाउने गर्छ। राहुले अरबौं करोडौं रुपियाँ, खरबौं रुपियाँको जीवनमा अनेक प्रकारका उद्देश्यहरूको प्राप्ति गर्छ। जीवनमा हमेसा आर्थिक रूपमा निश्चित भावना बनिरहन्छ। तृतीय भावमा राहु छ भने व्यक्तिले प्रभावशाली जीवन प्राप्ति गर्छ, मानसिक रूपमा सन्तुलन प्राप्ति गर्छ, मनलाई नियन्त्रण राख्नुपर्छ। र चतुर्भावमा राहु छ भने मानिसलाई हमेसा मानसिक शान्ति समाप्त भएर जान्छ, तनावको स्थिति वृद्धि हुन्छ, माता पिताको लागि चिन्ता हुन्छ, माता पितालाई उसले चाहिँ सानैमा गुमाउनु पर्ने स्थिति हुनसक्छ। राहु यदि पञ्चम भावमा छ भने, एक्लै बसेको छ भने दुर्भाग्यपूर्ण अचानक दुर्घटनाहरू बनाउने गर्छ। व्यक्तिले आफ्नो कार्यमा बाधा उसले अनेक प्रकारको भोग्ने गर्नुपर्ने हुन्छ। षष्ठम भावमा राहु छ भने सबै प्रकारका सफलताहरू राहुले दिने गर्छ। शत्रुमाथि सजिलै विजय प्राप्ति गर्ने गर्छ यस्ता व्यक्तिहरू। यस्तो ले चाहिँ सप्तम भावमा यदि राहु छ भने यो पृथ्वी आफ्नो जीवनसाथी सम्बन्धमा पनि विशेष गरेर देखिने गरिन्छ र वैवाहिक जीवनमा अनिश्चित रूपमा केही अशान्ति बनिरहन्छ। र अष्टम भावमा यदि राहु छ भने यसको अन्तर्दशा महादशामा निकै पुरै तरहको कष्टहरू प्राप्ति हुने गर्छ। जीवनमा यसले चाहिँ जातकले चाहिँ मृत्युमाथि लक्ष्य प्राप्ति गर्छ। र अर्को कुरा चाहिँ यदि नवम भावमा राहु छ भने व्यक्तिले राजनीतिकमा प्रवेश गर्दैन र यस्ता व्यक्तिहरू राजसी व्यक्तिहरूको साथमा जोडिने गर्दछन् र सरकारी क्षेत्रका व्यक्तिहरूसँग जोडिने गर्छन्। दशम भावमा राहु छ भने व्यक्तिले आकस्मिक उन्नति, प्रगति, सफलता, जीवनमा उपलब्धिहरू सोच्दै नसोचेको सफलताहरू प्राप्ति गर्छ। राहु एकादश भावमा छ भने व्यक्तिले धेरै कुराहरू सिक्ने अवसरहरू र पैसा कसरी बनाउने, पैसा कसरी कमाउने, कसरी जोड्ने भन्ने विषयमा उसलाई ज्ञान हुने गर्छ। राहु बाह्रौँ भावमा छ भने व्यक्तिले विदेशबाट विशेष गरेर लाभ प्राप्ति गर्छ। राहु शुभ परिणामको फल 42 वर्षपछिको आयुमा उसले अत्याधिक प्राप्ति गर्ने गर्छ, जबकि समाजमा र राजनीतिक क्षेत्रदेखि लिएर विभिन्न कारण सिद्धि प्रसिद्ध प्राप्ति गर्ने गर्दछ। यदि राहुको बारेमा हेर्ने हो भने यो थियो राहुको बारेमा। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ भने हामीलाई स्क्रिनमा देख्ने गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। आज मैले केतु ग्रहको बारेमा लिएर समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। केतु ग्रहबाट हामीले के के हेरिन्छ, केतु ग्रह के कस्तो फल दिने गर्छ, केतु कुन कारक ग्रह हो र यदि कुण्डलीमा शुभ अशुभ भए केतुले के कस्ता प्रतिफल र परिणाम दिने गर्दछ, यसका बारेमा हामी विशेष गरेर चर्चा गर्नेछौँ। र आज हामीले केतु ग्रहको बारेमा चर्चा गर्दछौँ। केतु ग्रहलाई मामा पक्षको हजुरबा हजुरआमा रहस्यवादी अध्ययन र रिसर्चका लागि विशेष गरेर प्राथमिकता मान्ने गरिन्छ। आध्यात्मिक र मोक्षको कारक पनि केतु ग्रह हो। उन्नति र ध्यान अर्थ अध्ययन र मन्त्र उच्चारण तन्त्र विद्यामा पनि केतुको मुख्य भूमिका हुने गर्छ। पराश्रम कार्य र मोक्ष अनि ज्योतिष अध्ययनमा पनि विशेष गरेर केतुले महत्त्वपूर्ण भूमिका निभाउने गर्दछ। अध्ययनमा पूर्वाभास, गुप्त ज्ञान र पूर्व ज्ञानहरू र शोध कार्य, विचार र स्पष्ट भ्रम र उत्पन्न गराउने खाले पनि शङ्का उत्पन्न गराउने, भ्रम उत्पन्न गराउने ग्रहको मुख्य कारक पनि ग्रह केतु हुन् र यसले आध्यात्मिक ग्रह र भ्रमको कारक ग्रह भएका कारणले यदि केतु बलवान छ भने मास्तिकमा स्पष्ट रूपमा दिने गर्दछ। यसै गरी केतु हाम्रो पूर्वजन्मको बारेमा पनि बताउने गर्दछ। पूर्वजन्मको कारक ग्रह पनि हो, जहाँ राहु सांसारिक इच्छालाई र सुखलाई प्रदान गर्ने गर्छ भनेदेखि, बताउने गर्छ भनेदेखि वहीँ केतु अध्यात्म, वैराग्य जीवन र त्यागको इच्छा भावनालाई पनि दर्शाउने गर्छ केतु ग्रहले। केतु एक अध्यात्मको कम र नुगत ग्रह हो, जसले उन्नतिको कारक पनि ग्रह मान्ने गरिन्छ केतु ग्रहलाई। केतु एक शुभ ग्रह हो, जहाँ दुःख र हानिको कारक ग्रह पनि केतु ग्रह हो। र जब अनन्त व्यक्तिका लागि कुनै ईश्वरीय कृपा अग्रसित गर्छ भने केतु बुद्धि, स्वतन्त्र विचार, बुद्धिमत्ता, भेदभावपूर्ण ग्रहको प्रदान ग्रह पनि केतुलाई मान्ने गरिन्छ। आध्यात्मिक प्रविधि ग्रह, संयम, जप, वैरागी, मोहमुक्त ग्रह, संसारमा मुक्तिको कारक ग्रह र मोक्षको कारक ग्रह पनि केतु हो भने र हामीलाई मोक्ष प्रदान गर्ने ग्रह पनि केतु हो। केतुले शुभ फल 48 वर्षपछिको आयुमा अनुदान गर्ने गर्दछ र प्रदान गर्ने गर्दछ। यस समयमा आत्मा मोक्ष खोज गराउने ग्रह केतु हुन्। साथमा दुनियाँमा मोह भङ्ग गराउने, अध्यात्मको क्षेत्रमा झुकाव गराउने, बढाउने ग्रह पनि केतु हो। जातकले कुनै पनि व्यक्तिले अलौकिक ज्ञान दिएर व्यक्तिले प्राकृतिक शिक्षिका र डाक्टर, कला र अनुरागीमा पनि महारथ हासिल गराउने कारक प्रमुख ग्रह केतु हुन् भने यसको अलावा शिक्षिका, जडीबुटी, अचार, खाना, तान्त्रिक विद्या, तन्त्र विद्या, मन्त्र विद्यासँग जोडिएका नराम्रा राम्रा आत्मा ज्ञान विशेष गरेर केतुले गराउने गर्दछ। केतु एक शरीर हो भनेदेखि यस्तो मानिन्छ कि जसमा व्यक्तिको शिर र टाउको अलग भएको दुईटा हिस्सामा, जस्तै माछा जस्तो शरीर भएको। केतु शिरमा अक्सर रत्न या तारामा देखाइदिने गरिन्छ र रहस्यमय प्रकाश र रूपमा देखिने गर्छ। केतु साधुको वंशमा सदस्यमा पनि भन्ने गरिन्छ। त्यसका कारणले जसले विभिन्न दर्शनशास्त्रमा विभिन्न पदोन्नतिमा यसले विशेष गरेर देखिने गरिन्छ। यस्तो मानिन्छ कि यदि केतु द्वादश भावमा छन् भने मोक्षको प्राप्ति हुन्छ। बाह्रौँ भावमा केतु छन् भने, यदि केतु पञ्चम भावमा छन् भने व्यक्ति अत्यन्त बुद्धिमानी, चतुर, चलाख र गणित जस्ता विषयमा उच्च स्तरमा यसले उच्च कोटिको शिक्षा प्राप्ति गर्छ र ज्योतिष विषय ज्योतिषमा पनि ऊ निपुण हुने गर्दछ भनेर बताइएको छ। यसै गरी यस्ता व्यक्तिहरू जो केतुसँग सम्बन्धित हेर्ने भने योग र अध्यात्म मन्त्रद्वारा गुप्त विद्या पनि जान्न सक्छ उसले। त्रिकालदर्शी जस्तो हुन्छ। यदि केतु लग्नमा छ भने व्यक्तिले यो समयमा प्रति ज्यादा र आकर्षित हुने गर्छ। दशम भावमा केतु छन् भनेदेखि व्यक्तिले अनेक प्रकारका तकनिक विचारधारा विशेष गरेर बन्ने गर्छ। नवम भावमा केतु छ भने व्यक्तिले अध्यात्मप्रति अग्रसित बढी हुने गर्दछ। र शुभ र अशुभ बारेमा चन्द्रमा, बुध, शुक्र, गुरु क्रमश अधिकांश शुभ मानिन्छन् भनेदेखि यसै गरी अन्तर्दशामा बुध र चन्द्रमाबाट बुध, बुधबाट शुक्र, शुक्रबाट गुरु अधिक शुभ हुन् भनेदेखि सूर्य, मङ्गल, शनि, राहु क्रमश अधिक पापी ग्रह मानिन्छन् भनेदेखि आखिर सूर्य र मङ्गल, मङ्गलबाट शनि र शनिबाट राहु आदि पापी ग्रह हुन् भनेर मान्ने गरिन्छ। यो यस्तो थियो। विशेष गरेर राशि सम्बन्धी हामीले ग्रहसँग सम्बन्धित मैले 9 ग्रहको बारेमा हजुरलाई विशेष गरेर यो भिडियो लिएको थिएँ। हजुरहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। यस्तै प्रकारका अन्य भिडियोहरू फेरि हजुरहरूको माझमा लिएर आउनेछु। यदि कुनै कुराहरू जान्ने इच्छुक हुनुहुन्छ भने भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर आफ्ना कुराहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधेश्याम, हर हर महादेव भन्दै म बिदा चाहन्छु। फेरि अर्को भिडियोमा हजुरहरूसँग म उपस्थित हुनेछु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।